जब हामी आत्मिकी वरदानको विषयमा कुरा गर्दछौँ, यसमा एउटा महत्त्वपूर्ण प्रश्न आउँछ, किन ख्रीष्टले चर्चलाई आत्मिक वरदानहरू दिनुभएको छ, अथवा किन येशू ख्रीष्टले चर्चलाई आत्मिकी वरदानहरू र आत्मिकी वरदान पाएका व्यक्तिहरू दिनुभएको छ, के उद्देश्यले, के को लागि उहाँले चर्चलाई दिनुभएको छ? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। तर धेरै मण्डलीहरूले यो प्रश्नको उत्तरलाई अथवा यसको उद्देश्यलाई बुझेका छैनन् र धेरै पटक हामी चर्चमा परमेश्वरले दिनुभएको आत्मिकी वरदानहरूको सही उद्देश्यलाई नबुझेको कारणले हामी त्यसको गलत रूपमा प्रयोग गर्दछौँ। लगभग 10-12 वर्ष अगाडिदेखि नेपाल सरकारले नेपालमा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्ने अभियान स्वरूप एक घर एक शौचालय अभियान चलाइराखेको छ। अनि यो अभियान अन्तर्गत चाहिँ हरेक घरमा एउटा शौचालय टोयलेट बनाउने यो अभियान स्वरूप विभिन्न ठाउँहरूमा यो टोयलेट बनाउने अथवा शौचालय निर्माण गर्ने कार्य भयो। र सायद तपाईँको घरमा पनि अनुदान पुगेको थियो होला। हाम्रो घरमा पनि एउटा टोयलेट छ, यही अभियान अन्तर्गत अनुदान पाएर बनाएको टोयलेट है। धेरै वर्ष अगाडिदेखि नै यो अभियान चलिराखेको छ। अनि न्युजमा समाचारहरूमा यस्तो सुनाइ आयो कि कति गाउँहरूमा, कति विकट ठाउँहरूमा शौचालयको बानी नभएको र शौचालय नबुझेका मानिसहरूले शौचालयलाई दिशा बस्नको लागि अथवा टोयलेट गर्नको लागि भन्दा पनि छेक्नको लागि प्रयोग गरे भनेर खबर पाएका थिए। अनि कतिपय ठाउँमा चाहिँ टोयलेट चाहिँ सबै दाउरा थन्काउने ठाउँ होइन, के गर्ने अब वर्षा छ, पानीले भिज्छ दाउरा होइन, सुकेको दाउरा कता राख्ने होइन, अनि त्यसपछि टोयलेटमा राख्ने कामहरू गरेको खबरहरू हामीले न्युजहरूमा पाएका थियौँ। अनि मानिसले जब शौचालयको उद्देश्य के हो र यसको प्रयोग के हो भन्ने कुरा बुझेनन्, मानिसहरूले टोयलेटलाई के अरे आफ्नो सुविधा अनुसारले के गरे, आफ्नो फाइदाको लागि प्रयोग गरे। त्यसलाई जे को लागि प्रयोग गर्नुपर्ने हो त्यसमा प्रयोग नगरेर आफ्नो सहुलियत र आफ्नो प्रयोजन अनुसार होइन, कसैले दाउरा राख्न प्रयोग गरेछ, कसैले सरसामान राख्न प्रयोग गरेको छ, कसैको लागि स्टोर रुम भएको छ र कसै कसैको लागि छेक्ने बार पनि भइदिएको छ। अनि यहाँनिर मैले के जोड्न खोज्दैछु भने, जब कुनै पनि कुराको त्यसको उद्देश्य के हो र त्यसको प्रयोजन के हो भन्ने कुरा बुझ्दैनौँ तब त्यसको दुरुपयोग हुन्छ। ठिक त्यसै गरी चर्चमा पनि ख्रीष्टले दिनुभएको आत्मिक वरदानहरू र वरदान पाएका व्यक्तिहरूले त्यो वरदान उहाँले कुन उद्देश्यले दिनुभएको हो, कुन प्रयोगको लागि दिनुभएको हो भन्ने कुरा बुझ्दैन, तब ती वरदानहरू चाहिँ मानिसको आफ्नो व्यक्तिगत सहुलियत अनुसार चर्चमा प्रयोग हुने गर्दछ। यस कारणले आज तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण प्रश्न हाम्रो अगाडि खडा हुन्छ कि ख्रीष्टले चर्चलाई दिनुभएको आत्मिक वरदान र आत्मिक वरदान पाएका व्यक्तिहरूको उद्देश्य, उनीहरूको प्रयोजन के हो, के को लागि उहाँले चर्चलाई आत्मिक वरदान र आत्मिक वरदान पाएका व्यक्तिहरू दिनुभयो। आज हामी यही प्रश्नमा रहेर आजको वचन हेर्नेछौँ। तपाईँहरू मसँग एफिसीको पत्रमा आउनुहोस्। हामी एफिसी 4 अध्यायको 12 देखि लिएर 16 पद आज हेर्नेछौँ। म यसलाई 7 पददेखि नै पाठ गर्नेछु, तर हामी 12 देखि लिएर 16 पदलाई अझै बढी जोड दिनेछौँ। एफिसी 4 अध्याय तपाईँले 7 पद हेर्नुहोस्, हामी 7 पददेखि पाठ गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। 9 पद, अब यो उच्चमा चढी जानु भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। 11 पद, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। 12 पद हेर्नुहोस् आजको हाम्रो खण्ड, कि मतलब उद्देश्य किन परमेश्वरले चर्चमा यी वरदानहरू दिनुभयो कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। 13 पद, कहिलेसम्म सुसज्जित? जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको वचनको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ।
यसरी हामी छलले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्ता नहौँ। 15 पद, बरु के हुने? प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो अर्थात् चाहिँ येशू शिर हुनुहुन्छ। उहाँबाट भनेको येशूबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। जब तपाईँले यहाँनिर 12 पदमा हेर्नुभयो भने 12 पद चाहिँ कि भन्ने शब्दबाट सुरु भएको छ। यसले हामीलाई माथि जे कुरा भनिएको छ त्यो कुरासँग 12 पद जोडिएको छ भनेर यसले हामीलाई बताउँछ। यो जोड्ने वाक्य हो। र यो कि भन्ने शब्द हामी अङ्ग्रेजीमा हेर्छौँ भने फर भन्ने शब्द प्रयोग गरिएको छ। यसले चाहिँ माथि 7 पददेखि लिएर 11 पदमा जे कुरा दिएको छ, जे कुरा भनिएको छ त्यसको उद्देश्यलाई जनाउँछ अथवा के को लागि भन्ने कुरालाई जनाउँदछ। तपाईँले 7 पदमा हेर्नुभयो भने 7 पदमा गएको हप्तामा पावलले हामीलाई बताउँछ कि चर्चमा भएको हरेक विश्वासीलाई, हरेक सन्तहरूलाई ख्रीष्टले उहाँले विभिन्न वरदानहरूले अनुग्रह दिनुभएको छ अथवा विभिन्न वरदान अनुसारको अनुग्रह दिनुभएको छ। मतलब विभिन्न वरदानहरू विश्वासीलाई दिनुभएको छ भन्ने कुरा 7 पदमा हामी हेऱ्यौँ। र 11 पदमा गइसकेपछि उहाँले केवल विश्वासीहरूलाई वरदान मात्र दिनु भएन, तर उहाँले वरदान पाएका मानिसहरू चर्चको लागि दिनुभयो भनेर 11 पदमा हामी हेरेका थियौँ। त्यहाँनिर चाहिँ कोही प्रेरितहरू, कोही अगमवक्ताको रूपमा, कोही प्रचारकको रूपमा, कोही पास्टर र शिक्षकको रूपमा ख्रीष्टले, येशूले आफ्नो मण्डली अथवा चर्चलाई उहाँले वरदान दिनुभयो भन्ने कुरा हामी हेरेका छौँ। र अब 12 पदले कीबाट सुरु हुँदै 12 पदले उहाँले किन दिनुभयो त, उहाँले किन हरेक विश्वासी र वरदान पाएका अगुवाहरू चर्चको लागि उहाँले किन दिनुभयो, के को लागि दिनुभयो, कुन उद्देश्यले उहाँले दिनुभयो भन्ने कुरा यहाँनिर हामी 12 पदमा पाउँदछौँ। र 12 पदले भन्छ त्यो उद्देश्य हो कि यहाँनिर 12 पदमा हेर्नुहोस् कि ख्रीष्टको शरीर निर्माण होस् भनेर भनेको छ। किन यी सबै वरदानहरू अथवा वरदान पाएका मानिसहरू येशूले चर्चको लागि किन दिनुभयो? किन चर्चलाई यी वरदान पाएका मानिसहरू, मतलब वरदान पाएका शिक्षाका दान र वरदान पाएका अगुवाहरू, प्रचारकहरू, शिक्षकहरू र पास्टरहरू अथवा पास्टर शिक्षकहरू, उहाँले ख्रीष्टले चर्चलाई के को लागि, किन, कुन उद्देश्यले दिनुभएको छ? 12 पदले भन्छ ख्रीष्टको शरीर निर्माणको लागि। अब ख्रीष्टको शरीर, शरीर भन्ने शब्दले चर्चलाई जनाउँछ है। हामी यहाँनिर चाहिँ वास्तवमा येशू ख्रीष्ट कलवरीको क्रुसमा चढ्नुहुँदा उहाँको शारीरिक शरीर, उहाँको भौतिक शरीरको कुरा गरिराखेको छैन, तर येशू ख्रीष्टको शरीर जो हामी मण्डली हौँ, मण्डलीको कुरा गरिराखेको छ। ख्रीष्टको शरीर निर्माण होस् भनिराख्दा हामी चर्च निर्माण होस् भन्ने कुरा गरिराखेको छ। किन चर्चमा आत्मिक वरदान पाएका मानिसहरू दिनुभएको छ येशूले? ताकि चर्च चाहिँ निर्माण होस्, ख्रीष्टको शरीर निर्माण होस्। यस कारणले हामी यो खण्डबाट यही मुख्य शिक्षा पाउन सक्छौँ कि ख्रीष्टको शरीर निर्माणको लागि अथवा चर्चको निर्माणको लागि ख्रीष्टले चर्चलाई वरदान पाएका अगुवाहरू दिनुभएको छ भनिकन हामीले जान्नु आवश्यक छ। र यो निर्माण भन्ने जो शब्द छ यसले भवनसँग जोड दिन्छ, मतलब एउटा घरको चित्र दिन्छ अथवा एउटा घरानाको चित्र दिन्छ, जुन घराना चाहिँ निर्माण हुनको लागि उहाँले के गर्नुभएको छ, प्रचारकहरू, शिक्षकहरू र पास्टरहरू, शिक्षक पास्टरहरू उहाँले चर्चमा दिनुभएको छ। तपाईँले एफिसी 2:20 देखि 22 पदमा हेर्नुहोस् त, एफिसी 2:20 देखि 22 पदमा त्यहाँनिर यो घरानाको विषयमा कुरा गरेको छ। म त्यहाँनिर तपाईँहरूलाई हेर्न अनुरोध गरेँ। 20 पदमा यसरी लेखिएको छ, त्यो घराना मतलब चर्च, त्यो घराना परमेश्वरको परिवार, परमेश्वरको घराना, त्यो चर्च प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। हेर्नुहोस् त, ठिक यहाँनिर निर्माण भन्ने शब्द तपाईँले पाउनुहुन्छ। उहाँले चर्चलाई यी सबै वरदानहरू 11 पदमा दिएका वरदानहरू उहाँले किन दिनुभयो, कि किन ती वरदान पाएका मानिसहरूलाई उहाँले चर्चमा दिनुभयो? ताकि त्यो चर्च ख्रीष्टको शरीर के होस्, निर्माण होस्। र त्यो शरीर कसरी बन्छ भन्ने कुरा यहाँनिर 2:20 पदले बताउँछ। त्यो शरीर चाहिँ, त्यो घराना चाहिँ प्रेरित र अगमवक्ताहरूको जगमाथि निर्माण भएको छ। प्रेरित र अगमवक्ताहरू जग हुन् र त्यसपछि अब बाँकी अरू 3 जना प्रचारक, पास्टर, शिक्षक, उनीहरूले चाहिँ के गर्छ, त्यो जगमाथि त्यो घरलाई निर्माण गर्दै जान्छ, जो यहाँ 21 पददेखि बताउँदैछ। 21 पदमा तपाईँले 2:21 हेर्नुहोस्, उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटा पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। यहाँनिर विश्वासीहरूलाई पनि बताएको छ। मतलब परमेश्वरले चर्चमा वरदान पाएका अगुवाहरू दिनुभएको छ, जुन अगुवाहरूले चाहिँ वरदान पाएका विश्वासीहरूलाई सही प्रकारले वचनको शिक्षा र व्यवहारिकतामा र जीवनको नमुनामा उनीहरूलाई डोर्याउँछ र चर्च के हुँदै जान्छ, निर्माण हुँदै जान्छ, ख्रीष्टको मण्डली निर्माण हुँदै जान्छ। यसैको लागि हरेक विश्वासीलाई येशूले आत्मिक वरदान दिनुभयो। यसैको लागि चर्चमा वरदान पाएका व्यक्तिहरू उहाँले दिनुभएको छ। यस कारणले हामीले यो बुझ्न आवश्यक छ कि आज ख्रीष्टले चर्चलाई दिनुभएको वरदानहरू चाहिँ उहाँको आफ्नो मण्डली निर्माणको लागि हो। उहाँले चाहनुभएको मण्डली जसरी उहाँले निर्माण गर्न चाहनुहुन्थ्यो त्यसरी निर्माण गर्नको लागि उहाँले चर्चमा प्रचारक, पास्टर, शिक्षकको रूपमा वरदान पाएका व्यक्तिहरू दिनुभएको छ र साथसाथै हामी हरेक विश्वासीहरूलाई उहाँले वरदानहरू दिनुभएको छ। र आज हामी यही ख्रीष्टको शरीर निर्माण सम्बन्धी हामी तीनवटा कुराहरू हेर्नेछौँ। यो उद्देश्यसँग सम्बन्धित तीनवटा कुरा हामी हेर्नेछौँ। पहिलो चाहिँ ख्रीष्टको शरीर निर्माणको प्रक्रिया। यदि वरदानहरूले ख्रीष्टको शरीर निर्माण गर्ने हो भने कसरी यी वरदानहरू ख्रीष्टको शरीर निर्माणको यो प्रक्रियामा अथवा यो ख्रीष्टको शरीर बनाउने यो काममा कसरी लाग्छ त, कसरी यी वरदान पाएका अगुवाहरूले चर्चको निर्माण गर्छन् त भन्ने कुरा हामी यहाँनिर पहिलो बुँदामा हेर्नेछौँ। ख्रीष्टको शरीर निर्माणको प्रक्रिया जो हामी 12 र 13 पदमा पाउँछौँ। कसरी वरदान पाएका अगुवाहरूले चर्चको निर्माण गर्छन्, कसरी वरदान पाएका अगुवाहरूले ख्रीष्टको शरीरको निर्माणमा अगुवाई गर्दछ, हामी यहाँनिर हेर्छौँ। तपाईँले 12 पदमा हेर्नुहोस् त के भनेको छ कि ख्रीष्टको शरीर निर्माण होस् र त्यसपछि हेर्नुहोस् सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् भनेर यहाँनिर बताइएको छ। अनि यहाँनिर यो सुसज्जित भन्ने शब्द छ। यो शब्दको अर्थ चाहिँ तयार गर्नु भन्ने हुन्छ, तालिम दिनुहुन्छ वा कुनै विशेष कामको लागि सक्षम बनाउनु। यो वरदान पाएका जो अगुवाहरू छ, हामीले अगमवक्ता र प्रेरितहरू त हामीले अगाडि नै जगमा हेरिसक्यौँ र बाँकी रहेका अरू वरदान पाएका व्यक्तिहरू, अगुवाहरू जो चर्चमा उहाँले दिनुभएको छ, तपाईँको पास्टर, तपाईँको अगुवा, तपाईँको एल्डर, तपाईँको लिडर जो तपाईँलाई चर्चमा ख्रीष्टले दिनुभएको छ वरदान पाएका व्यक्तिको रूपमा, उनीहरूले कसरी चर्च निर्माणमा भूमिका खेल्दछ। उनीहरूले चाहिँ हरेक विश्वासीलाई सेवाको कामको लागि सुसज्जित पार्दै यो चर्च निर्माण गर्ने प्रक्रिया कामलाई अगाडि बढाउँदछ। अनि यहाँनिर सुसज्जित पार्ने भनेको छ, के को लागि सुसज्जित पार्ने, के को लागि अगुवाहरूले तालिम दिन्छ, के को लागि अगुवाहरूले विश्वासीलाई तयार गराउँछ, के को लागि अगुवाहरूले विश्वासीहरूलाई सक्षम बनाउँदछ त? यहाँ तपाईँले 12 पदमा हेर्नुभयो भने सेवाको काम गर्नको लागि भनेको छ। यहाँनिर 12 पद हेर्नुहोस् त के भनेको छ, सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् भनेको छ। मतलब अगुवाहरूले, वरदान पाएका अगुवाहरूले, चर्चका अगुवाहरूले विश्वासीहरूलाई सेवाको काम गर्न, येशूको सेवा गर्न, चर्चको सेवा गर्न, विश्वासीको एक अर्काको सेवा गर्नको लागि उनीहरूलाई सुसज्जित पार्ने काम गर्दछ। तपाईँले यसलाई ध्यान दिएर हेर्नुहोला। यहाँनिर चर्चको अगुवाको जिम्मेवारी अथवा वरदान पाएका अथवा विभिन्न वरदानहरूले सजिएको अगुवाहरू चर्चमा परमेश्वरले अथवा ख्रीष्टले दिनुभएको छ। यो उद्देश्यले होइन कि उनीहरू चाहिँ चर्चका सुपरम्यानहरू हुन्। सुपरम्यान भनेको चाहिँ हाम्रो नानीहरूले राम्रोसँग बुझ्छन्, त्यो कार्टुनमा देखाउने स्पाइडरम्यान, सुपरम्यान, के के म्यान हो, आइरन म्यान होइन, त्यस्ता खालका सुपर हिरोजहरू, सुपरम्यानहरू होइनन् चर्चमा दिने, जसले चाहिँ सबै काम एक्लै आफैले के गर्छ, ड्याङडुङ सकाइदिन्छ। यसरी सकाउनको लागि सुपरम्यानको रूपमा चर्चका पास्टर वा चर्चमा वरदान पाएका व्यक्तिहरूलाई ख्रीष्टले चर्चमा राख्नुभएको छैन। हामी पनि तपाईँहरू जस्तै साधारण मानिसहरू हुन्। ख्रीष्ट चर्चका अगुवाहरू पनि, वरदान पाएका अगुवाहरू पनि साधारण विश्वासीहरू जस्तै हुन्, सामान्य मानिसहरू जस्तै हुन्। तर ख्रीष्टले उनीहरूलाई विशेष वरदान दिएर अरू विश्वासीहरूलाई सेवाको काममा सुसज्जित पार्न अथवा सेवाको काम गर्नको लागि तालिम दिन, तयार गर्न, सक्षम बनाउनको लागि ख्रीष्टले चर्चलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँले कहिले पनि चर्चको अगुवालाई एक सुपरम्यानको रूपमा नहेर्नुहोस्। हामी ख्रीष्ट जस्तो शक्ति भएको र सबै कुरा हाम्रो आफ्नो शक्तिले फिक्स गर्न सक्ने, समाधान गर्न सक्ने व्यक्तिहरू होइनौँ। हामीलाई ख्रीष्टले चर्चमा राख्नुको उद्देश्य, चर्चलाई दिनुको उद्देश्य चाहिँ तपाईँहरूलाई ख्रीष्टको सेवा गर्न सुसज्जित बनाउनु अथवा सक्षम बनाउनको लागि तालिम दिन हामी यहाँनिर छौँ। र तपाईँले यसलाई ध्यान दिनुहोला है। यहाँनिर तपाईँले बुझ्नुपर्छ कि विश्वासी हरेकजना सेवाको काम गर्नु अत्यन्तै आवश्यक छ। हरेक विश्वासीलाई सेवाको काम गर्न लागि बोलाइएको छ, तर चर्चको वरदान पाएका अगुवाहरूले ती विश्वासीहरूलाई सेवाको लागि सक्षम तुल्याउँछ, उनीहरूलाई तालिम दिन्छ, उनीहरूलाई सिकाउँछ, अगुवाई गर्छ, उनीहरूलाई तयारी गर्छ र उनीहरूलाई सेवाको काममा लगाउँदछ। प्रियहरू, कहिलेसम्म चर्चमा वरदान पाएका यी अगुवाहरूले चर्चका विश्वासीहरूलाई सेवाको लागि सुसज्जित पार्दछ त? कहिलेसम्म? 13 पद हेर्नुहोस्। त्यहाँनिर सुरुमा एउटा शब्द छ जसले तपाईँलाई यो कहिलेसम्म भन्ने प्रश्नको उत्तर दिन्छ। कहिलेसम्म चर्चमा वरदान पाएका मानिसहरूले यसो गर्छन्? 13 पद हेर्नुहोस्, जबसम्म हामीले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, तबसम्म यी पास्टरहरूले, यी चर्चमा वरदान पाएका प्रचारक, पास्टर, शिक्षकहरूले निरन्तर चर्चका विश्वासीहरूलाई सेवाको कामको लागि तयार गरि नै रहन्छ र उनीहरू निरन्तर के गर्छ? चर्चको सेवाको काममा सहभागी हुँदछ। प्रियहरू, यस कारणले चर्चमा दिएका वरदान पाएका अगुवाहरूको काम, अगुवाहरूको उद्देश्य, त्यो वरदानको उद्देश्य यो हो कि चर्च निर्माण होस्, ख्रीष्टको शरीर निर्माण होस्। र त्यो ख्रीष्टको शरीर कसरी निर्माण हुन्छ? जब त्यो पास्टरले, जब त्यो वरदान पाएको अगुवाले हरेक विश्वासीलाई, तपाईँहरूलाई जब सेवाको कामको लागि ख्रीष्टको सेवा कसरी गर्ने भनेर सुसज्जित बनाउँछ, अनि चर्चको निर्माण हुन्छ। अनि प्रश्न आउँछ, कसरी चर्चका अगुवाहरूले सन्त अर्थात् विश्वासीहरूलाई सेवाको काममा सुसज्जित पार्दछ त? कसरी वरदान पाएका अगुवाहरूले, वरदान पाएका प्रचारक, शिक्षक, पास्टरहरूले चर्चलाई, विश्वासीहरूलाई सेवाको कामको लागि सुसज्जित पार्दछ? पहिलो चाहिँ उनीहरूको वरदानद्वारा। उनीहरूको वरदानद्वारा। उनीहरूलाई के वरदान दिएको हुन्छ? उनीहरूलाई शिक्षाको वरदान दिएको छ ख्रीष्टले। हामी प्रचारक हेर्छौँ, पास्टर, शिक्षक हेर्छौँ, उनीहरूलाई वचन सिकाउने वरदान वा क्षमता ख्रीष्टले उनीहरूलाई दिनुभएको छ। र उनीहरूले कसरी चर्चलाई सेवाको कामको लागि सुसज्जित पार्छ भन्दाखेरि परमेश्वरको वचनलाई विश्वासयोग्य साथ चर्चलाई सिकाएर र परमेश्वरको वचनद्वारा विश्वासीहरूलाई निर्देशित गरेर तपाईँहरूलाई के गर्छ? पास्टरहरूले सुसज्जित पार्छ। चर्चलाई सुसज्जित गराउने माध्यम के हो भन्दाखेरि ख्रीष्टको वचन हो। किनकि दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा वचनको विषयमा यसरी भनिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17 पद, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले के हुने? सुसज्जित भई। ठिक यही शब्द तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा। र यहाँनिर कसले सुसज्जित बनाउँछ? यहाँनिर वरदान पाएका मानिसहरूले सुसज्जित बनाउँछ भने दोस्रो तिमोथी 3 को 16 पदमा कसले सुसज्जित पार्छ भनेको छ? परमेश्वरको वचनले। सो कसरी वरदान पाएका मानिसहरूले अथवा वरदान पाएका शिक्षक पास्टरहरूले चर्चलाई सुसज्जित बनाउँछ? उनीहरूले ख्रीष्टको वचनलाई विश्वासयोग्य साथ घोषणा गरेर चर्चलाई सुसज्जित पार्दछ। र आज चर्चलाई सुसज्जित पार्न चाहने हरेक अगुवाले, पुलपेटबाट विश्वासयोग्य साथ ख्रीष्टको वचनलाई घोषणा गर्न आवश्यक छ। र पुलपेटबाट ख्रीष्टको वचनलाई विश्वासयोग्य साथ घोषणा गर्नको लागि हरेक वरदान पाएका व्यक्तिहरूले उनीहरूले मेहनतसँग, ध्यानसँग परमेश्वरको वचनमा, वचन अध्ययनमा परिश्रम गर्न आवश्यक छ। यदि हामी अगुवाहरू जो छौँ, हामी यदि चर्चलाई सुसज्जित पार्न चाहन्छौँ भने त्यो हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो क्षमता, हामीले संसारबाट आर्जेको शिक्षा वा संसारबाट सापति लिएका उपाय र विचारहरूले त्यो चर्च सुसज्जित हुन सक्दैन, विश्वासी सेवाको कामको लागि सुसज्जित हुन सक्दैन। हामीलाई परमेश्वरको मुहानबाट, ख्रीष्टको मुहानबाट जिउँदो पानी निकालेर, परिश्रम साथ त्यो जिउँदो पानी निकालेर त्यो पानी विश्वासीहरूलाई दिन आवश्यक छ, त्यो वचन विश्वासीहरूलाई दिन आवश्यक छ। र यहाँनिर विश्वासीहरूले पनि ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ साँच्ची नै ख्रीष्टको सेवाको लागि सुसज्जित हुन चाहनुहुन्छ भने, तपाईँ साँच्चै नै येशूको सेवा गर्न, मण्डलीको सेवा गर्नको लागि तपाईँ सुसज्जित, सक्षम हुन चाहनुहुन्छ भने तपाईँले पहिलो कुरा गर्नुपर्ने, पहिलो कुरा चर्चमा प्रचार हुँदै गरेको वचन तपाईँले ध्यान दिएर सुन्न आवश्यक छ। त्यसलाई तपाईँले ध्यान दिएर परमेश्वरको वचनलाई सिक्न आवश्यक छ। चर्चमा मात्रै होइन, आफ्नो व्यक्तिगत जीवनमा पनि परमेश्वरको वचन अध्ययनद्वारा तपाईँले आफूलाई परमेश्वरको सेवाको लागि सुसज्जित पार्ने काममा अगाडि बढ्नु आवश्यक छ। यदि तपाईँ परमेश्वरको वचनलाई ध्यान दिनुहुन्न भने तपाईँले आफूलाई सुसज्जित पार्ने कुरालाई व्यवस्था गर्दै हुनुहुन्छ। तपाईँले याद गर्नुहोस्, परमेश्वरको वचन बिना त्यो नै मिन्स, त्यो नै माध्यम हो जसद्वारा के हुन्छ, तपाईँ सुसज्जित बन्न सक्नुहुन्छ। यस कारणले पावलले कलसी 1:8 यसरी भन्दछ, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। पावलले के भन्छ, हामी हरेक मानिसलाई ख्रीष्टमा परिपक्व बनाउने लक्ष्य छ। तर यो लक्ष्यको लागि हामी के गर्छौँ भन्दाखेरि हरेक मानिसलाई ख्रीष्टको वचनबाट चेतावनी दिन्छौँ र उनीहरूलाई सारा बुद्धिमा सिकाउँछौँ भनेर पावलले यहाँनिर भनेका छन्। यसकारण प्रियहरू, म प्रचार गर्दैछु, तपाईँहरूलाई परमेश्वरको वचनको अर्थ खुलिराखेको छु, मैले तपाईँहरूलाई सुसज्जित पार्दैछु। के तपाईँ सुसज्जित बन्न इच्छुक हुनुहुन्छ? के तपाईँ सुसज्जित बन्दै हुनुहुन्छ? के तपाईँ विश्वासयोग्य साथ ख्रीष्टको वचनलाई अहिले यतिखेर सुन्दै तपाईँ आफूलाई ख्रीष्टको सेवाको लागि सुसज्जित पार्दै हुनुहुन्छ? यो थियो कसरी सन्तहरूले चाहिँ, कसरी अगुवाहरूले अथवा वरदान पाएका यी व्यक्तिहरूले विश्वासीहरूलाई सुसज्जित बनाउँदछ। पहिलो चाहिँ उनीहरूको गिफ्टद्वारा, उनीहरूको वरदानद्वारा, किनकि प्रचारक, पास्टर, शिक्षकहरूलाई सिकाउन सक्ने वरदान ख्रीष्टले दिनुभएको छ उनीहरूको वरदानद्वारा। दोस्रो, उनीहरूको अगुवापनको भूमिकाद्वारा। अनि यो अगुवापनको भूमिकामा दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ, एउटा चाहिँ अगुवापनको उदाहरण, अर्को चाहिँ अगुवापनको नेतृत्वद्वारा। फिलिपी 3 अध्यायको 7 पदमा पावलले विश्वासीहरूलाई, फिलिपीका विश्वासीहरूलाई भन्छ, भाइ हो तिमीहरू मेरो अनुसरण गर्ने हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर भनेर भनेको छ। पटक पटक पावलले आफ्नो पत्रहरूमा आफ्नो उदाहरणहरू प्रस्तुत गरेको छ र आफू जस्तै जिउने मानिसहरूको नमुना वा उदाहरणलाई पछ्याउनलाई विश्वासीहरूलाई भनिएको छ। कसरी वरदान पाएका यी मानिसहरूले चर्चलाई, विश्वासीहरूलाई सुसज्जित पार्दछ सेवाको काममा? उनीहरू आफै नै उदाहरण भएर, उनीहरूको आफ्नो जीवनबाट उदाहरण प्रस्तुत गरेर विश्वासीहरूलाई सुसज्जित पार्ने काम गर्दछ। जब पास्टरले आफ्नो घरमा अतिथि सत्कार गर्छ, विश्वासीहरूलाई बोलाउँछ र आफ्नो घरमा अतिथि सत्कार गर्दछ, पास्टरले आफ्नो उदाहरणद्वारा विश्वासीहरूलाई सेवाको काममा सुसज्जित पार्दै हुनुहुन्छ। यो यस्तो होइन कि यो त पास्टरको दायित्व हो, पास्टरको जिम्मेवारी हो, पास्टर भएपछि त बोलाउनु पर्यो नि, होइन। पास्टरले तपाईँलाई आफ्नो उदाहरणद्वारा अरूको तपाईँ कसरी सेवा गर्न सक्नुहुन्छ भनेर एउटा नमुना प्रस्तुत गर्दैछ, तपाईँलाई सुसज्जित बनाउँदैछ। जब पास्टरले आफ्नो घरको राम्रोसँग प्रबन्ध मिलाउँछ, आफ्नो पत्नीहरूलाई ख्रीष्टको वचन, सरी पत्नीहरू भने आफ्नो पत्नीलाई ख्रीष्टको वचन सिकाउँदछ र आफ्नो बालबच्चाहरूलाई ख्रीष्टमा डोर्याउने काम गर्छ, पास्टरले तपाईँलाई नमुना दिँदै हुन्छ। तपाईँलाई आफ्नो उदाहरणबाट तपाईँलाई कसरी आफ्नो परिवारलाई प्रबन्ध गर्ने र आफ्नो परिवारलाई आत्मिक रूपमा डोर्याउने भनेर नमुना प्रस्तुत गर्दै तपाईँलाई सुसज्जित बनाउँदै हुनुहुन्छ। यसो होइन कि पास्टर हो नि त गर्नुपर्छ, हामी त साधारण विश्वासी, पास्टर हो नि त पास्टरको श्रीमती त्यस्तो हुनुपर्छ, पास्टर हो नि त पास्टरको छोराछोरी पनि यस्तो भएर हुन्छ। होइन, हामी किन यो गर्दैछौँ? तपाईँहरूलाई नमुना दिँदैछौँ, तपाईँहरूलाई सुसज्जित बनाउँदैछौँ, हाम्रो उदाहरणद्वारा तपाईँहरूलाई सुसज्जित बनाउने काम गर्छौँ। यसकारण अगुवाहरूले कसरी चर्चको विश्वासीहरूलाई, सन्तहरूलाई कसरी सेवाको कामको लागि सुसज्जित गर्छ, उनीहरूले आफ्नो उदाहरण, आफ्नो नमुनाद्वारा उत्साहित अथवा सुसज्जित बनाउँदछ। केही समय अगाडि तपाईँले पास्टरको योग्यताहरूको मूल्याङ्कन सिट तपाईँले भर्नुभएको छ, पास्टरको पत्नीहरूको मूल्याङ्कन सिट पनि तपाईँहरूले भर्नुभएको छ। त्यो मूल्याङ्कन सिटले केवल पास्टर र पास्टरको पत्नीहरूलाई मात्र मूल्याङ्कन गर्दैन। त्यो मूल्याङ्कन सिटले तपाईँ पतिको रूपमा, घरको श्रीमानको अथवा घरको अगुवाको रूपमा तपाईँको लाइफ, तपाईँको जीवन र तपाईँ एउटा पत्नीको रूपमा, एउटा स्त्रीको रूपमा तपाईँको चरित्र र तपाईँको जीवनको पनि मूल्याङ्कन गर्दछ। हामीसँग पास्टरीय पत्रहरू छ, पहिलो तिमोथी, दोस्रो तिमोथी र तीतसको पत्र। त्यो पत्र पास्टरहरूको लागि मात्र होइन, त्यहाँ दिएका योग्यता र त्यहाँ दिएका निर्देशनहरू पास्टरहरूले आफ्नो जीवनमा लागू गरेर चर्चको दाजुभाइ र दिदीबहिनीहरूको लागि एउटा एक्जाम्पल, एउटा उदाहरण सेट गरेर त्यही अनुसारले चर्चको दाजुभाइ र चर्चको दिदीबहिनीहरू चलोस् भनेर ख्रिस्टले दिनुभएका नमुनाहरू हुन्। यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्छ कि पास्टरको शिक्षा र पास्टरले आफ्नो जीवनबाट देखाइराखेको नमुना तपाईँलाई सुसज्जित बनाउनको लागि, यसले तपाईँलाई निष्क्रिय गराउने होइन, यसले तपाईँलाई अझ सक्रिय बनाउनको लागि कसरी तपाईँ अझै सक्रिय बन्न सक्नुहुन्छ भन्ने कुराको नमुना र उदाहरण हुन्। यस कारणले पास्टरका उदाहरणहरूलाई पछ्याउनुहोस्। पास्टरले कसरी अतिथि सत्कार गर्छ, कसरी घरको सबै प्रबन्धहरू मिलाउँछ, कसरी घरको लागि सबै आवश्यकताहरू जुटाइदिन्छ, कसरी आफ्नो पत्नीलाई ख्रिस्टमा डोर्याउँछ, कसरी आफ्नो बालबच्चाहरूलाई ख्रिस्टमा हुर्काउँदैछ, यी कुराहरू चाहिँ नमुनाहरू हुन् तपाईँहरूको लागि। यी कुराहरू चाहिँ तपाईँहरूले पनि त्यसै गर्नको लागि ख्रिस्टले दिनुभएका वरदान पाएका मानिसहरू जो चर्चमा दिनुभएको छ उनीहरूले तपाईँलाई सुसज्जित गर्ने तरिकाहरू हुन्। यति मात्र होइन, यो अगुवापनको भूमिकाभित्र एउटा उदाहरण पर्यो भने अर्को चाहिँ नेतृत्व पर्छ। अगुवाहरूले चर्चका विश्वासीहरूलाई सेवाको काममा नेतृत्व गरेर, अगुवाई गरेर, जिम्मेवारी दिएर, सेवाको काममा लगाएर वरदान पाएका अगुवाहरूले चर्चलाई सुसज्जित बनाउँदछ। हामीले तपाईँहरूलाई यसो गर्नुहोस् भन्छौँ, कार्यक्रम आयो भने सट्ट जिम्मेवारीको लिस्टहरू आउँछ। त्यो किन हामीले त्यसो गर्दैछौँ थाहा छ? तपाईँहरूलाई सेवाको लागि सुसज्जित पार्नको लागि गर्दैछौँ। ए मलाई त चप्पल मिलाउने काम परेछ, मलाई त पास्टरले भाँडा माझ्ने जिम्मामा पो राख्नु भएछ। होइन, हामी सिकाउँदैछौँ, हामी सिक्दैछौँ, हामी नेतृत्व गरिराखेको छौँ। तपाईँहरूको दान र वरदान र क्षमता अनुसार तपाईँहरूलाई कसरी सेवाको काममा हामी दोहोऱ्याउन सक्छौँ भनेर हामीले त्यसरी विभिन्न जिम्मेवारी र सेवाको कामहरूको जिम्मा हामी दिन्छौँ। अनि यसरी चर्चलाई यी वरदान पाएका व्यक्तिहरूले सही प्रकारले उनीहरूको व्यक्तिगत वरदानहरूको नाप बमोजिम चर्चमा उनीहरूलाई जिम्मेवारी दिँदै, उनीहरूलाई सेवाको लागि उनीहरूलाई लगाउँदै, सेवाको काममा लगाउँदै चर्चका अगुवाहरूले तपाईँलाई सुसज्जित बनाउँदछ। यसकारण जब कुनै जिम्मेवारी पाउनुहुन्छ तपाईँ खुसी हुनुहोस्, आनन्दित हुनुहोस्, चाहे त्यो सानो जिम्मेवारी होस्, यो चर्च सफा गर्ने, यो झाडु बराल्ने कामै किन नहोस्, काम कुनै पनि ख्रिस्टको अगाडि कुनै पनि काम सानो वा ठुलो छैन। येशूले भन्नुभएको छ, मेरो नाउँमा तिमीहरूले एक गिलास पानी दियो भने पनि म के गर्नेछु, तिमीहरूलाई इनाम दिनेछु। हेर्नुहोस् त, ख्रिस्टले सानोभन्दा सानो सेवाको कामलाई पनि उहाँले के गर्नुहुन्छ, रेकर्ड राख्नुहुन्छ, हेक्का राख्नुहुन्छ। र एक दिन तपाईँले गर्नुभएका सानोभन्दा सानो काम पनि, तपाईँले यहाँनिर देखेको प्लास्टिक उठाएर तपाईँले डस्टबिनमा हाल्नुभएको त्यो सानो सेवाको लागि पनि उहाँले के गर्नुहुन्छ, इनाम दिनुहुन्छ। अनि हामी तपाईँहरूलाई त्यो जिम्मेवारीमा अगुवाई गर्दै, विभिन्न जिम्मेवारीहरू दिँदै तपाईँहरूलाई ख्रिस्टको चर्चको सेवा गर्न सुसज्जित तुल्याउँदछौँ। यसरी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ वरदान पाएका व्यक्तिहरूले ख्रिस्टको निर्माण कसरी गर्छ भन्दाखेरि विश्वासीहरूलाई सुसज्जित बनाएर, अनि कसरी सुसज्जित बनाउँछ, एउटा शिक्षाद्वारा अथवा चाहिँ शिक्षाको वरदानद्वारा, अर्को चाहिँ उनीहरूको लिडरसिपद्वारा, अगुवापनद्वारा। र अगुवापनभित्र हामीले उदाहरण र नेतृत्व हेऱ्यौँ होइन। यसरी चाहिँ के गर्छ भन्दाखेरि चर्चको अगुवाहरूले विश्वासीहरूलाई ख्रिस्टको सेवा गर्न, मण्डलीको सेवा गर्न सुसज्जित गर्दछ।
ख्रीष्टको शरीर निर्माण गर्नको लागि हरेक विश्वासीहरूलाई सुसज्जित पार्ने काम गर्दछ। तपाईँले एउटा घर बनाउने उदाहरण हेर्नुहोस्, घर निर्माण गर्ने उदाहरण, जहाँ चाहिँ नायकेहरू छ। अनि ती नायकेहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले कामदारहरूलाई सिकाउँछ अनि कामदारहरूलाई जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ उनीहरूले के गर्छ, लगाउँछ। नायकेहरू मिस्त्रीहरू हुन्छ जसले त्यो काम जानेको हुन्छ, त्यो काम गर्ने वरदान पाएकाहरू हुन्छन् र उनीहरूले के गर्छन्, अरू कामदारहरूलाई काम पनि सिकाउँछन् र काम सिकाएर तिमी हेरेर बस, हात बाँधेर बस, सिक्ने हो कि तिमीले भनेको सिक्ने हो मात्र भन्दैन, उनीहरूले सिकाउँछन् र के गर्छन्, उनीहरूलाई त्यो काममा लगाउँछन्। अनि त्यसरी नै के गर्छ भन्दाखेरि चर्चलाई पनि अगुवाहरूले निर्माण गर्दछ। अगुवाहरू एउटा घर बनाउने नायकहरू जस्तो हो, जसले अरू कामदारहरूलाई, अरू विश्वासीहरूलाई कसरी घर निर्माण गर्ने भनेर उनीहरूलाई सिकाउँछ, उदाहरणद्वारा देखाउँछ र उनीहरूलाई गर्ने जिम्मेवारी दिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, एउटा यस्तो मिस्त्री छ, एउटा यस्तो नायके छ, सबै कुरा उसले गर्छ, सबै कुरा उसले के गर्छ, गर्ने प्रयास गर्छ, अरू कसैले गर्दैन। नाप्न पनि, अरू त अरू, नाप्न पनि के गर्नुपर्छ, त्यो धागो तान्नलाई यहाँ एउटा धागो यहाँ टोकेर यसरी त्यो फिता तान्नुपर्ने भएको छ। अरूले के गर्छ, हेरेर बस्छ, न उसले अरूलाई सिकाउँछ न अरूले सिक्न खोज्छ। नायकले आफैले यसो गरेर फिता तानेर एउटा दाँतले च्यापेको छ, अर्को हातले यसो गरेको छ, अनि त्यहाँ कोरेको छ। तपाईँलाई कस्तो लाग्छ होला? हाँसो लाग्छ होइन? कस्तो होला होइन? मान्छे आफैले के गरेछ, त्यो फिता तानेछ, आफैले केरिराखेको छ। अनि जब चर्चमा वरदान पाएको व्यक्तिले सबै कुरा आफैले मात्रै गर्छ, ठिक त्यस्तै हुन्छ, त्यस्तै देखिन्छ। अनि जब विश्वासीहरू फेरि हात बाँधेर बस्छ, अनि फेरि के हुन्छ, ठिक त्यही काम निर्माणमा मिस्त्रीले के गरे जस्तो, एक्लै गरे जस्तो र अरू कामदार हेरे जस्तो मात्रै हुन्छ। र आज हामी हेर्छौँ भने नेपाली चर्चमा यो दुइटै समस्या हामी देख्दछौँ। दुईवटा मुख्य समस्या, दुईवटा महत्त्वपूर्ण समस्याहरू नेपाली चर्चहरूमा पाउँछौँ। एउटा समस्या, एक खालको चर्चमा चाहिँ अगुवाले विश्वासीलाई सुसज्जित पार्दै पार्दैन, पार्नै चाहन्न, किनकि सुसज्जित पार्यो अलिकता जान्यो भने मेरो पद खाइदिन्छ, मेरो ठाउँमा आउँछ, अब भोलि त मेरो सेवकाई चट, अब ऊ के हुन्छ, ऊ पास्टर बन्छ, अनि उसले धेरै जानेछ, विश्वासीको मन जित्छ, विश्वासीलाई जितिहाल्छ, त्यसपछि के हो, भोलिदेखि त म हट्नुपर्छ। कति यस्ता अगुवाहरू छन् जसले विश्वासीलाई आफ्नो स्वार्थको लागि सुसज्जित पार्न चाहँदैन। अर्को खालको चर्चहरू छ जहाँनिर चाहिँ विश्वासीहरू सुसज्जित हुन चाहँदैन। यो दुईटा कुरालाई तपाईँले ध्यान दिनुहोस्। एउटा अगुवाले सुसज्जित पार्न चाहँदैन, अर्को ठाउँमा विश्वासीहरू सुसज्जित हुन चाहँदैन। र हामी यो दुईटै खालको चर्चमा नपरौँ भनेर हामीले प्रार्थना गर्न आवश्यक छ। बुझ्नु भएको छ? यो दुईटै खालको चर्चमा नपर्नु, जहाँनिर चाहिँ अगुवाले सुसज्जित पनि पार्दैन, विश्वासीहरू सुसज्जित हुन पनि चाहँदैन। प्रियहरू, हामी अगुवाहरू, हामी जतिजना वरदान पाएका अगुवाहरू ग्रेस चर्चमा उहाँले दिनुभएको छ, हामी विश्वासीको साथ तपाईँहरूलाई सुसज्जित पार्ने काममा हामी लागि पर्छौँ र तपाईँहरू पनि के भन्नुहोस्, हामी पनि सुसज्जित हुने हो। हामीलाई कसरी तपाईँ चलाउन चाहनुहुन्छ चर्चमा, हामीलाई कसरी तपाईँले अगुवाई गर्न चाहनुहुन्छ, कसरी हामीलाई सेवाको काममा डोर्याउन चाहनुहुन्छ भनेर तपाईँहरू पनि के गर्नुहोस्, लागि पर्नुहोस्, तपाईँहरू पनि उत्साहित हुनुहोस्। यस कारणले हामीलाई जुन वरदानहरू दिनुभएको छ त्यो वरदानहरू पास्टरले पनि आफ्नो वरदानहरू प्रयोग गरेर विश्वासीहरूलाई सुसज्जित बनाउने सेवाको काममा र तपाईँलाई दिनुभएको क्षमता, खुबी, शक्ति, सामर्थ्य र दान र वरदानलाई पनि प्रयोग गरेर तपाईँ कसरी अरूको सेवा गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँले सोच्नुहोस्। चर्चमा के छ आवश्यकता तपाईँले हेर्नुहोस्। चर्चमा के कुराको लागि कहाँनिर मान्छेको आवश्यकता छ हेर्नुहोस्, वरिपरि निहाल्नुहोस्। सङ्गति भ्याइसकेपछि तपाईँ जयमसी गर्दै पहिलो ढोकाबाट निस्किने व्यक्ति नहुनुहोस्। धेरैजना हामी के हुन्छौँ, जयमसी गरेर ढोकाबाट निस्किने पहिलो व्यक्ति हुन्छौँ। कहिलेकाहीँ त यस्तो पनि लाग्छ, गाडी पनि परै राखिदिउँ कि होइन, सजिलो हुन्छ निस्कनलाई होइन। तर होइन प्रियहरू, हामी चर्चमा छौँ, हामी बसौँ, सङ्गति पछाडि पनि मेरो के भूमिका छ, के छ चर्चको आवश्यकता, सरसफाइको लागि मान्छे चाहिएको छ कि, टोयलेट सरसफाइको लागि मान्छे चाहिएको छ कि, तपाईँले के गर्नुहोस्, सुसज्जित हुने र सेवाको काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोस्। केवल सङ्गतिमा मात्र होइन, हप्ताको अरू दिनहरूमा पनि विश्वासीलाई भेटेर हुन्छ कि, वृद्ध आमाहरूलाई भेटेर उत्साह दिएर प्रार्थना गरेर हुन्छ कि, अरू विश्वासीहरूलाई आफ्नो घरमा सेवाको लागि बोलाएर हुन्छ कि, तपाईँ कसरी सेवाको काममा सुसज्जित बन्न चाहनुहुन्छ, तपाईँहरू यी कुराहरू सिक्नु आवश्यक छ। यसकारण हामीले पहिलो कुरा हेऱ्यौँ कि ख्रीष्टको शरीर निर्माणको पहिलो कुरा चाहिँ हामी ख्रीष्टको शरीर निर्माणको प्रक्रिया हेरौँ, कसरी ख्रीष्टको शरीर निर्माण हुन्छ। अनि दोस्रोमा हामी हेर्छौँ ख्रीष्टको शरीर निर्माणको नतिजा। जब चर्चका वरदान पाएका अगुवाहरूले विश्वासीहरूलाई सेवाको काममा सुसज्जित पार्दै जान्छ र विश्वासीहरू पनि सेवाको काममा सुसज्जित हुँदै जान्छ। दुईवटा कुरा, चर्चको वरदान पाएका अगुवाहरूले विश्वासीहरूलाई सेवाको काममा सुसज्जित पार्दै जान्छ र विश्वासीहरू पनि सेवाको काममा सुसज्जित हुँदै जान्छ भने अब के हुन्छ त? त्यसको नतिजा के हुन्छ त? त्यसको परिणाम के हुन्छ त? हामी 14 र 15 पदमा हेर्नेछौँ। दुईवटा परिणाम हुन्छ। एउटा उनीहरू सैद्धान्तिक परिपक्वतामा वृद्धि हुन्छ, दोस्रो चाहिँ उनीहरू व्यवहारिक परिपक्वतामा वृद्धि हुन्छ। पहिलो हामी हेर्छौँ कि 14 पदमा उनीहरू सैद्धान्तिक परिपक्वतामा वृद्धि हुन्छ। 14 पद हेर्नुहोस्, यसरी हामी छालले अघिपछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतास र मानिसहरूका जालझेल, द्रुतता र फट्याइले यताउता उडाइएका बालकहरू जस्तै नहौ भनेर यहाँनिर भनेको छ। यदि चर्चको वरदान पाएको व्यक्तिले सही रूपमा परमेश्वरको वचनलाई विश्वासको साथ चर्चमा घोषणा गरिरहन्छ र उनीहरूलाई परमेश्वरको वचनको शिक्षाद्वारा मात्र होइन तर परामर्शहरूद्वारा पनि उनीहरूलाई परमेश्वरको वचनमा डोर्याइरहन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि चर्चका विश्वासीहरू यो धार्मिक सिद्धान्तको बतासले, मानिसका जालझेलले यताउता हुत्याएका बालक जस्तै नभएर उनीहरू चाहिँ परिपक्व विश्वासीको रूपमा निर्माण हुन्छ। यहाँनिर तपाईँले दुईवटा चित्रहरू पाउनुहुन्छ जो चाहिँ सैद्धान्तिक शिक्षामा कमजोर हुन्छ। 14 पदमा तपाईँले यहाँनिर एउटा छाल भनेर बताइएको छ। यसरी हामी छालले अघिपछि हुत्याइएका, त्यसपछि तपाईँले के पाउनुहुन्छ? प्रत्येक बतासले उडाइएका पाउनुहुन्छ। दुईवटा चित्र छ, एउटा चाहिँ छाल। अब यो छाललाई बुझ्नको लागि तपाईँले जलकुम्बीलाई याद गर्नु पर्यो। पानीमा हुने त्यो बिरुवा जसको जरा छैन के हुन्छ? त्यो छालले कहिले यताबाट छाल आयो हुटुटुटुटुटुटै उता पुग्छ, उना कुनामा गएर थुप्रिन्छ। त्यहाँबाट फेरि उताबाट छाल आयो, हावा आयो, फेरि के हुन्छ? त्यो पानीको छालसँगै फेरि बगेर आएर यता कुनामा थुप्रिन्छ। नाचे যায় कि कहिले यता कहिले यता, होइन? हुटुटुटुट्ट गरेर यता आयो, फेरि सुर्र गयो, यहाँ पुग्छ। अनि धेरै विश्वासीहरू, चर्चमा आउने मानिसहरू यदि चर्चमा यो वरदान पाएका व्यक्तिहरूले आफ्नो शिक्षाको वरदान प्रयोग गरेर सही रूपमा शिक्षा दिएनन् भने, चर्चलाई वचनमा सुसज्जित पारिएन भने चर्चका मानिसहरू पनि ठिक त्यस्तै हुन्छ। एउटाले भन्छ ए यस्तो होइन, फेरि उसलाई विश्वास गरिहाल्छ यता दल्किया। अर्कोले भन्छ यसो होइन यसो पो भन्छ, फेरि ए हो र भनेर फेरि पछि गइहाल्छ। अनि यहाँनिर चाहिँ यो छालको उदाहरण दिएको छ भने अर्को चाहिँ बतासको उदाहरण दिएको छ। बतासले उडाइएका जस्तो। तपाईँले सुकेको पात देख्नु भएको छ? चैत वैशाखतिर, चैततिर गयो भने फागुन चैततिर हाम्रो गाउँतिर चाहिँ त्यहाँनिर त्यो रुखहरू पुरै झरेको हुन्छ कि, त्यो पातहरू सुकेर पहेँलो भएर सुकेर भुइँभरि झरेको हुन्छ। अनि त्यो बेलामा फेरि के हुन्छ, हुरी बतास चल्छ होइन, बेसरी हावा चल्छ फागुन चैत के अरे फागुन चैततिर। अनि के हुन्छ, त्यो हावाले त्यो पात पतिङ्गरहरू सुकेको पत्ताहरूलाई हुरुरुरु उडा लगेर एक ठाउँमा थुपार्छ, त्यहाँबाट फेरि के गर्छ, उडाएर अर्को ठाउँमा थुपार्छ। हो यस्तो गर्छ। कहिलेकाहीँ तपाईँले त्यो हावामा पत्ताहरू सुकेको पातहरू उडेको देख्नु भएको छ होला नि, होइन? अनि जब चर्चमा यो वरदान पाएका व्यक्तिहरूले परमेश्वरको वचनको सही सिद्धान्तलाई विश्वासयोग्य साथ उनीहरूको शिक्षाको वरदानद्वारा सिकाउँदैन र सुसज्जित पार्दैन, के हुन्छ, चर्चका मानिसहरू जलकुम्भी र सुकेको पत्ता जस्तै हुन्छ। उनीहरू त्यो तालमा आएको छाल र उनीहरूको जीवनमा आएको झुटा शिक्षाको बतासले उनीहरू जता पनि उड्न सक्छ। र तपाईँले यहाँनिर त्यही कुरा पाउनुहुन्छ, धार्मिक सिद्धान्तको प्रत्येक बतासले, मतलब गलत धार्मिक सिद्धान्तहरू जो मानिसहरूको जालझेलबाट निर्माण भएको छ, मानिसहरूको द्रुतताबाट निर्माण भएको छ, मानिसहरूको फट्याइबाट के भएको छ, निर्माण भएका ती शिक्षाहरू जसले चाहिँ ख्रिस्टलाई उचाल्नुको साटो, ख्रिस्टको सुसमाचारलाई घोषणा गर्नको साटो आफ्नो पेट भर्ने उपाय मात्र गर्छन्, आफ्नो खोल्टी ठुलो पार्ने उपाय मात्र गर्छन्, आफ्नो ब्याङ्क ब्यालेन्स र घरमा तला थप्ने काम मात्रै गर्छन्। त्यस्ता जाली फटा धुर्तर्याई गर्ने मानिसहरू, जालजेल गर्ने मानिसहरू, फटाफट्याई गर्ने मानिसहरूको उनीहरूको गलत शिक्षा र उनीहरू बाइबलसँग मिसाएर बताएको केही उनीहरूको आफ्नै ध्रुतत्याईबाट मानिसहरू के हुन्छ, बहकिन्छ। तर तपाईँले यस्तो चर्चको कल्पना गर्नुहोस् जुन चर्चमा यी वरदान पाएका व्यक्तिहरूले परमेश्वरको वचनको सिद्धान्तलाई विश्वासयोग्य साथ प्रचार गर्छ। बाइबलको हरेक खण्डहरू पल्टाउँदै तपाईँले बाइबलको साँचो धार्मिक सिद्धान्तहरू सिकाएर तपाईँलाई वचनमा सुसज्जित पार्छ, साँचो सिद्धान्तमा सुसज्जित पार्छ। त्यो चर्चका विश्वासीहरू चाहिँ यो बालकहरू जस्तो हुँदैन, यो अपरिपक्व मानिसहरू जस्तो हुँदैन, तर उनीहरू चाहिँ खदिलो भोजन खाने परिपक्व मानिसहरू जस्तै हुन्छ। हिब्रू 5 अध्यायको 12 पदमा हिब्रूका लेखकले हिब्रूका विश्वासीहरूलाई, उनले जुन विश्वासीहरूलाई लेखिरहेको थियो उनीहरूलाई यसरी हप्काउँछन्। 12 पदमा यसो भन्छ, हिब्रू 5:12, किनकि यति समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षा सिकाउनु परेको छ। आधारभूत शिक्षा भनेको सामान्य कुराहरू, एकदम सामान्य बेसिक कुराहरू पनि तिमीहरूलाई के गर्नुपर्नेछ, सिकाइराख्नु पर्नेछ। खदिलो भोजन खाने कहिले हो? पावलले यहाँनिर हिब्रूका लेखकले भन्दछ, तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ, किनकि तिमीहरू अपरिपक्व बालक छौ र तिमीहरू के गर्छौ भन्दाखेरि भात अथवा चाहिँ मासु तिमीहरू पचाउन सक्दैन, तिमीहरूलाई जहिले पनि के गर्नुपर्छ, त्यो दुध चुसाइराख्नुपर्छ। यहाँनिर भनेको छ 13 पदमा, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। जब यी वरदान पाएका शिक्षकहरू, पास्टरहरू र प्रचारकहरूले जब ख्रीष्टको वचनको सत्यतालाई विश्वास योग्य भएर चर्चमा प्रचार गरिरहन्छ, चर्चका विश्वासीहरू परमेश्वरको वचनमा सुसज्जित हुन्छन् र उनीहरू सैद्धान्तिक रूपमा बाइबलको साँचो शिक्षामा उनीहरू परिपक्व बन्दछन्। यति मात्र होइन, 15 पदमा उनीहरूको टाउको मात्र ठुलो हुँदैन, उनीहरूको टाउको मात्र चौडा हुँदैन, तर 15 पदले भन्छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। उनीहरू सैद्धान्तिक रूपमा मात्र होइन, तर उनीहरू व्यवहारिक रूपमा पनि परिपक्व हुन्छ। पहिलो त उनीहरूले सुनेको वचनलाई आफ्नो जीवनमा लागू गराउन सक्छन्। उनीहरूले आफूले सुनेको वचनमा लागू गर्ने, कसरी हाम्रो जीवनमा लागू गर्ने भन्ने कुरा उनीहरूले सिक्दछन्। र यति मात्र होइन, उनीहरू यी वरदान पाएका व्यक्तिहरूको नमुनाद्वारा, यी वरदान पाएका व्यक्तिहरूको परामर्शद्वारा, यी वरदान पाएका व्यक्तिहरूको नेतृत्वद्वारा उनीहरू व्यवहारिक रूपमा पनि, व्यवहारिक जीवनमा पनि उनीहरू निर्माण हुँदै जान्छ। उनीहरू ख्रीष्टको रूप समान हुँदै अगाडि बढ्दछ। तपाईँले यहाँनिर त्यही कुरा पाउनुहुन्छ 15 पदमा, बरु भन्ने शब्दले बालक जस्तै नहौ, बालक जस्तै भइरहँदैन, बरु के हुन्छ, उनीहरू प्रेममा सत्य बोल्दै ख्रीष्टको नापसम्म, ख्रीष्टसम्मै उनीहरू के गर्छ, बढ्दै जान्छ भनेर यहाँनिर बताइएको छ। जब चर्चमा वरदान पाएका यी अगुवाहरू विश्वासयोग्य भएर चर्चका विश्वासीहरूलाई सुसज्जित बनाइराख्छ, वचन प्रचारद्वारा, उनीहरूको आफ्नो जीवनको नमुनाद्वारा र उनीहरूको सही बाइबलीय नेतृत्वद्वारा जब चर्चलाई उनीहरूले सुसज्जित पारिरहन्छ, चर्च सैद्धान्तिक रूपमा बलियो हुन्छ, सैद्धान्तिक रूपमा उनीहरू जडा गाडिएको हुन्छ, सैद्धान्तिक रूपमा उनीहरू मजबुत हुन्छ। एउटा बलियो रुख जस्तै, एउटा ठुलो बरपिपरको रुख हुन्छ नि, जसको जरा भित्र भित्र गडिएको हुन्छ र त्यो स्थिर भइरहन्छ। हावाहुरीमा पनि उसको जरा के हुन्न, हल्लिन्न, किनकि उसको जरा भित्रसम्म गाडिएको हुन्छ। र जब चर्चमा यी वरदान पाएका व्यक्तिहरूले आफ्नो वरदानको प्रयोग गरेर चर्चलाई सुसज्जित पार्दछ, चर्च सैद्धान्तिक रूपमा परिपक्व हुन्छ, वचनको सिद्धान्तमा मजबुत हुन्छ र उनीहरू केवल वचनको सिद्धान्तमा मात्र होइन, त्यो वचन अनुसारको उनीहरूको व्यवहारिक जीवनमा पनि उनीहरू परिपक्व बन्दछन्। अनि यही दुईटा कुरा हो चर्चको वृद्धिलाई, चर्च निर्माण भइराखेको छ भन्ने कुरालाई मापन गर्ने कुरा।
हामी चर्चलाई हेरेर चर्चमा चाहिँ सैद्धान्तिक शिक्षाहरू जानेको छ, ओहो कति धेरै बाइबलका ठुला ठुला सिद्धान्तहरू जानेको छ भन्ने कुरा हामी देख्छौँ, तर व्यवहारिकता छैन भने त्यो चर्च एफिससको चर्च जस्तै हुन्छ, जो प्रकाशको पुस्तकमा कुरा गरिएको छ। र तिमीहरू सिद्धान्तमा त राम्रो छौ, तर तिमीहरूले पहिलो प्रेम के गरेका छौ? बिर्सेका छौ। पहिलो प्रेमबाट तिमीहरू के भएका छौ? पतित भएका छौ। यस कारणले गर्दाखेरि हाम्रो चर्च सैद्धान्तिक शिक्षामा बलियो हुन आवश्यक छ र त्यो सँगै व्यवहारिक जीवनमा पनि बलियो हुन आवश्यक छ। ख्रीष्टको शरीरको रूपमा निर्माण भएको चर्च के हुन्छ? सैद्धान्तिक रूपमा परिपक्वतामा वृद्धि हुन्छ र व्यवहारिक रूपमा पनि परिपक्वतामा बढ्दै जान्छ। मैले भने नि, जब चर्चमा वरदान पाएको अगुवाले विश्वासयोग्य साथ आफ्नो वरदानको प्रयोग गरी चर्चलाई सुसज्जित बनाउँदछ र विश्वासीहरू पनि सेवाको काममा पास्टरले सिकाएको शिक्षा र चर्चको अगुवाले देखाएको नमुनालाई पछ्याउँदै सुसज्जित हुँदै जान्छ भने चर्च सैद्धान्तिक रूपमा परिपक्व हुन्छ र व्यवहारिक रूपमा पनि परिपक्व हुन्छ, जसलाई हामीले दोस्रो बुँदामा हेऱ्यौँ, ख्रीष्टको शरीर निर्माणको नतिजा। हामी तेस्रो बुँदा हेर्नेछौँ। तेस्रो कुरा, ख्रीष्टको शरीर निर्माणको स्रोत। यसले के भन्न खोजेको? 16 पदमा हामी पाउँदछौँ, ख्रीष्टमा वरदान पाएका व्यक्तिहरूले चर्चलाई सुसज्जित पारिरहन र चर्चमा भएका विश्वासी अथवा सन्तहरू सेवाको काममा सुसज्जित भइरहनको लागि उनीहरूले शक्ति र पोषण कहाँबाट पाउँछ, कहाँबाट आउँछ त उनीहरूलाई त्यो शक्ति र त्यो पोषण अथवा त्यो खुराक उनीहरूले कहाँबाट पाउँछ? यसलाई हामी 16 पदमा हेर्छौँ है। ख्रीष्टको शरीर निर्माणको स्रोत, ख्रीष्टको शरीर बन्नको लागि, ख्रीष्टको शरीरको रूपमा तपाईँ र म निर्माण हुनको लागि हामीले शक्ति, पोषण र त्यसपछि निर्देशन कहाँबाट हामी पाउँछौँ? 16 पद हेर्नुहोस्, उहाँबाट। कहाँबाट? उहाँबाट। ध्यान दिनुहोस्, पास्टरबाट होइन, मण्डलीको अगुवाबाट होइन, मण्डलीमा वरदान पाएका मानिसहरू मात्रबाट होइन, स्वघोषित अगुवाहरूबाट होइन, र उनीहरूको अभियानहरूबाट होइन, जागृति अभियानबाट होइन। यहाँ के भनेको छ? कहाँबाट आउँछ? उहाँबाट, ख्रीष्टबाट। उहाँ भनेको को? 15 पदको अन्तिममा हेर्नुहोस्, जो शिर हुनुहुन्छ ख्रीष्टबाट त्यो पोषण, त्यो शक्ति र त्यो के आउँछ? निर्देशन आउँदछ। स्पष्ट गरी परमेश्वरको वचनमा भनिएको छ। आज धेरै मानिसहरूले ख्रीष्टको चर्चलाई सुसज्जित पार्नको लागि ठुल्ठुलो जागृति अभियानहरू चलाउँदछ। यदि बाइबली रूपमा कन्फरेन्स गर्छ, तालिम दिन्छ भने त्यो गलत होइन, तर वास्तवमा ती सबै शिक्षा, ती सबै अगुवाबाट होइन, चर्च सुसज्जित हुने शक्ति, पोषण र निर्देशन चाहिँ ख्रीष्टबाट आउँछ, जो 15 पद अनुसार शिर हुनुहुन्छ। र त्यही शिरबाट हेर्नुहोस् त, उहाँबाट नै सारा शरीरको प्रत्येक जोर्नीहरूद्वारा जोडिएर र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। कसबाट आउँछ त्यो कुरा? ख्रीष्टबाट आउँछ, येशूबाट आउँछ, तपाईँ र मेरो शिरबाट आउँछ, जसले सम्पूर्ण शरीरको लागि सम्पूर्ण पोषण, सम्पूर्ण शक्ति, सम्पूर्ण निर्देशन के गर्नुहुन्छ? दिनुहुन्छ। हामी त केवल उहाँको मुख भइदिने मात्र हौँ। त्यो शिरले जसरी चर्चलाई के गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, यी वरदान पाएका अगुवाहरू त्यसको एउटा माध्यम बनिदिने मात्रै हो। चर्चलाई येशूले जुन निर्देशन दिन चाहनु भएको छ त्यो निर्देशनको मुख आवाज मात्र बनिदिने हो। हामी त निर्देशन होइन, निर्देशन दिने मानिस होइन, हामी शक्ति दिने मानिस पनि होइन, पोषण दिने मानिस पनि होइन। हामी त एउटा माध्यम हो। ख्रीष्ट आफैले के गर्नुहुन्छ? दिनुहुन्छ। ख्रीष्टबाट नै चर्च निर्माण हुनको लागि पास्टर, अगुवा, वरदान पाएका व्यक्ति र सम्पूर्ण विश्वासीहरूले उनीहरूले के पाउँछ? शक्ति र पोषण पाउँदछ। यसकारण कलसी 1 अध्यायको 19 पदमा जब झुटो शिक्षकहरूको विषयमा पावलले कुरा गर्छन्, पावलले यसरी भन्छ, यस्ता झुटो शिक्षा, झुटो शिक्षकहरूले ख्रीष्ट अर्थात् शिरलाई समातिराख्दैन, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। यहाँनिर कलसी 2:19 पावलले यो सत्यता बताउँछ कि शिरबाट नै के हुन्छ? सम्पूर्ण जोर्नी र ग्रन्थीहरूले के गर्छ? पोषण पाउँछ र उनीहरू चाहिँ गाभिएर के हुन्छ? परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ।
यसको मतलब पास्टरहरूले केही पनि गर्नु पर्दैन, निष्क्रिय भए हुन्छ, चर्च निर्माण गर्ने त येशूको रहेछ कार्य, त्यसो भए त हामी पास्टर र विश्वासीहरू हामी निष्क्रिय भएर बसी हुन्छ त, ख्रीष्टले के गर्नुहुन्छ, चर्च निर्माण गर्नुहुन्छ? होइन। यो पदमा हेर्नुहोस्, फेरि तपाईँ एफिसी 4:16 पदमा हेर्नुहोस्, त्यहाँनिर यहाँनिर जोर्नीहरूले पनि काम गरिराखेको छ, प्रत्येक भागले पनि काम गरिराखेको छ। 16 पदमा यहाँनिर भनेको छ, सारा शरीर प्रत्येक जोर्नी द्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ। यहाँनिर प्रत्येक भागको काम छ प्रियहरू, तर त्यो काम गर्ने शक्ति र पोषण कहाँबाट आउँछ भनेर हामी कुरा गरिराखेका छौँ, येशूबाट आउँछ भनिराखेका छौँ। तपाईँ र म हरेकजना हामी सेवाको काममा सुसज्जित भएर सेवाको काममा लागिरहनुपर्छ, तर त्यसको लागि शक्ति र पोषण कहाँबाट आउँछ? ख्रीष्ट येशूबाट आउँछ। उहाँले नै हामीलाई के गर्नुहुन्छ? पोषण दिनुहुन्छ। र यहाँनिर पावलले शिरको र शरीरको उदाहरण प्रयोग गरेको छ। पावलले के भनेको छ भन्दाखेरि 15 पदको अन्तिममा जो शिर हुनुहुन्छ उहाँबाट, शिरबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएर र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ भनेको छ। कसद्वारा? शिरद्वारा सारा शरीरले के पाउँछ? पोषण पाउँछ र हरेक भागले ठिक ठिक काम गर्न सुरु गर्दछ। तपाईँले आफ्नो शरीरलाई याद गर्नुहोस्, अब सम्झिनुहोस् है, हाम्रो यो शरीरको चित्र यहाँनिर पावलले गरेको छ। तपाईँलाई थाहा छ यो शरीरको लागि पोषण कहाँबाट जान्छ? तपाईँहरू मेरो शरीरमा तागत पाउनको लागि पोषण कहाँबाट जान्छ? कहाँबाट जान्छ? मुखबाट, राइट? मुख कहाँ छ? यो के भाग यो यहाँदेखि? टाउको, शिर, राइट? हाम्रो शरीरमा पनि शिरले यो सम्पूर्ण शरीरलाई पोषण पुर्याउँछ। हुन त पेटमा गएपछि पचाएपछि त्यहाँबाट नसा नसामा पोषण जान्छ तपाईँले भन्नु होला, तर मुखले खाएन भने नि। त्यही भएर त वृद्ध आमाहरूको जब त्यो मुख मिठो हुन्न, घाँटीबाट केही निलिएन भन्छ, त्यसपछि शरीर के हुन्छ? कमजोर हुन्छ। भनेपछि त इम्पोर्टेन्ट कहाँ छ? यहाँबाट निल्नु पऱ्यो नि, जानु पऱ्यो नि, खानु पऱ्यो नि, होइन? सो हाम्रो शरीरलाई पोषण कसले दिइराखेको हुन्छ? मुखले, शिरले दिइराखेको हुन्छ। यति मात्र होइन, हरेक शरीरको क्रियाकलाप गर्नको निर्देशन कहाँबाट आउँछ? यहाँ ट्रान्समिटर छ होइन, यहाँ परमेश्वरले राखिदिनु भएको छ, यहाँ गिदी, यो दिमाग, यहाँबाट नै के हुन्छ? हरेक निर्देशनहरू बगेर आउँछ। ठिक त्यसै गरी चर्चमा पनि येशूद्वारा नै चर्च सुसज्जित हुने पोषण अथवा चाहिँ शक्ति उहाँबाटै आउँछ र निर्देशन पनि उहाँबाटै आउँछ। तपाईँले आफ्नो शरीरको कुनै अङ्ग काम गरेन भने, जस्तै हातले काम गरेन भने तपाईँले काटेर फाल्न सक्नुहुन्छ। खुट्टाले काम गरेन भने ल यो मानव यो घुँडादेखि तल कुहियो भने तपाईँले यहाँबाट काटेर पनि तपाईँ जिउन सक्नुहुन्छ। के तपाईँ घाँटी काटेर जिउने परिकल्पना गर्न सक्नुहुन्छ? भन्नुहोस् त, घाँटी काटेर जिउने परिकल्पना गर्न सक्नुहुन्छ? सक्नुहुन्न, होइन? किनकि हामी घाँटी काटिएपछि त्यो टाउको हाम्रो शरीरबाट शिर अलग भएपछि के हुन्छ? हाम्रो शरीर मृत हुन्छ। ठिक त्यसै गरी चर्चबाट यदि ख्रिस्टलाई अलग गरियो भने त्यो चर्च मृत हुन्छ। मृतको मतलब अब चर्च पनि, ख्रिस्टको चर्च पनि मृत हुन मिल्छ र? होइन, त्यो चर्च वास्तवमा चर्च हुँदैन। त्यो चर्च वास्तवमा ख्रिस्टको जीवन भएको चर्च हुँदैन। अनि त्यसरी नै जब हामी ख्रिस्टसँग जोडिराख्छौँ, शिरसँग जोडिराख्छौँ, शिरको वचन र निर्देशनमा हामी चल्छौँ भने हामी चर्चमा साँच्ची नै ख्रिस्टको शरीरको रूपमा निर्माण हामी हुन सक्छौँ। यदि हामी ख्रिस्टसँग छैनौँ भने हामी हुन सक्दैनौँ। यसकारण यूहन्ना 15:4 र 5 पदमा येशूले यसरी भन्नुभयो आफ्नो चेलाहरूलाई, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। 5 पद, दाखको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। के आज तपाईँ ख्रिस्टसँग जोडिनु भएको छ? यदि तपाईँ ख्रिस्टसँग निर्माण हुँदै अगाडि बढ्न चाहनुहुन्छ, ख्रिस्टको सेवामा सुसज्जित भएर चर्चको अगुवाहरूसँगै एकसाथ सेवामा हातेमालो गर्न चाहनुहुन्छ भने पहिलो कुरा तपाईँ ख्रिस्टसँग जोडिन आवश्यक छ। र ख्रिस्टसँग जोडिनको लागि तपाईँले आफ्नो पापलाई मानिलिन र ख्रिस्ट तपाईँको लागि क्रुसमा, तपाईँको पापको लागि क्रुसमा मर्नुभयो भनिकन तपाईँले साँचो साँचो गरी ख्रिस्टमा विश्वास गर्न आवश्यक छ र ख्रिस्टमा जोडिन आवश्यक छ।
जोडिएर मात्र होइन, दिनहुँ तपाईँले वचन अध्ययन र प्रार्थनाद्वारा आफूलाई ख्रीष्टसँग बनाइराख्नु अथवा ख्रीष्टसँग नजिकतामा आफूलाई राखिराख्नु आवश्यक छ। त्यो मानिस धन्यको हो जो चाहिँ पानीको मूलमा आफ्नो घर बनाएको छ, आफ्नो डेरा बनाएको छ। त्यो मान्छे धन्यको हो जसले पानीको मूलमै आफ्नो डेरा बनाएको छ। उसको लागि पानीको अभाव कहिले हुने छैन। यदि हामी यो सेवाको काममा हामीलाई शक्तिको कहिले पनि अभाव नहुने, पोषणको कहिले पनि अभाव नहुने हाम्रो इच्छा हुन्छ भने तपाईँ र मैले ख्रीष्टको अनन्त पानीको मुहानमा आफ्नो डेरा, आफ्नो घर बसाल्न आवश्यक छ। तपाईँ र म घुँडामा, तपाईँ र म वचनमा ख्रीष्टको नजिक भइरहन आवश्यक छ। अनि मात्र हामी चर्चमा के गर्न सक्छौँ? सुसज्जित भएर चर्च निर्माणमा हामी अघि बढ्न सक्छौँ। आज धेरै विश्वासीहरू चर्च निर्माणमा टेवा पुर्याउन किन सकेको छैन? किनकि धेरै विश्वासीहरू ख्रीष्टदेखि र ख्रीष्टको वचनको शक्तिदेखि टाढा छ, ख्रीष्टको निर्देशनदेखि टाढा छ। ख्रीष्टको निर्देशनलाई ध्यान दिँदैन। चर्चमा आउँदाखेरि केवल आफ्नो व्यक्तिगत स्वार्थहरू कसरी परिपूर्ति हुन्छ, आफ्नो मनोकाङ्क्षाहरू कसरी पुरा हुन्छ भन्ने सोच हुन्छ, तर उनीहरू ख्रीष्टको नजिकमा आएर ख्रीष्टमा निर्माण हुने कुरालाई व्यवस्था गर्छ। यसकारण आज धेरै क्रिस्चियन भनी दाबी गर्ने मानिसहरू चर्च निर्माणको कार्यमा एउटा इट्टाको काम गर्न सकिराखेको छैन। तर प्रियहरू, हामी यो कुरालाई ध्यान दिउँ कि हाम्रो चर्चको शिर ख्रीष्ट हुनुहुन्छ, जसबाट हामीले सेवाको लागि पोषण र शक्ति पाउँछौँ। हामी यो कुरा निश्चित गरौँ कि हामी सबै विश्वासीहरू ख्रीष्टको वचनको सिद्धान्तमा उहाँको पाउनिर मरियम झैँ ख्रीष्टको पाउमा बसेर हर समय हामी उहाँको वचन सुन्ने, उहाँको निर्देशन सुन्ने र उहाँको वचनको शक्तिद्वारा सुसज्जित हुने प्रयास गरौँ, प्रयत्न गरौँ, जसद्वारा हामी के हुन्छौँ? ख्रीष्टको जिउँदो मण्डलीको रूपमा स्थापित हुन्छौँ। ख्रीष्टको जिउँदो चर्चको रूपमा हामी वृद्धि हुँदै जान सक्छौँ। र अन्तमा हामीले आजको वचनबाट यही कुरा हेरेका छौँ कि येशूले चर्चमा वरदान पाएका मानिसहरू र वरदान पाएका विश्वासीहरू उहाँले किन दिनुभयो? किन येशूले चर्चमा वरदान पाएका प्रचारक, वरदान पाएका पास्टर, शिक्षकहरू दिनुभयो र विभिन्न वरदानहरूले विश्वासीहरूलाई उहाँले किन वरदान दिनुभयो? ताकि उहाँको शरीर, ताकि उहाँको चर्च निर्माण हुँदै जाओस्, वृद्धि हुँदै जाओस्, बनिँदै जाओस् भनेर उहाँले दिनुभएको छ। यसकारण तपाईँ चाहे वरदान पाएको अगुवाको रूपमा चर्चमा हुनुहुन्छ वा चाहे तपाईँ वरदान पाएको साधारण विश्वासीको रूपमा चर्चमा हुनुहुन्छ, तपाईँलाई दिएको वरदानलाई तपाईँले सही प्रकारले सदुपयोग गर्नुहोस्। त्यो वरदान कहाँबाट आएको छ, त्यो वरदान के को लागि आएको छ भन्ने जानेर तपाईँ त्यही उद्देश्यको लागि तपाईँले पाउनुभएको वरदान र क्षमतालाई तपाईँले प्रयोग गर्नुहोस्। हामी सुरुको उदाहरणलाई याद गरौँ। हामी शौचालयको उद्देश्य र के को लागि हो भन्ने कुरालाई नबुझेर गलत प्रकारले त्यसलाई प्रयोग गरे जस्तो नहौँ। हामीलाई जुन वरदानहरू दिएको छ, जुन दानहरू उहाँले दिनुभएको छ, त्यसको उद्देश्य एउटै छ कि ख्रीष्टको मण्डली निर्माण होस्। यसकारण हामी हरेकले मिलेर हातेमालो गर्दै, चाहे पास्टर होस् चाहे विश्वासी होस्, हामीलाई दिनुभएको दान र वरदानहरूलाई हामी मिलेर प्रयोग गरौँ। आउँ हामी ख्रीष्टको मण्डली निर्माणको यो कार्यमा हामी अगाडि बढौँ। पास्टर र प्रचारकहरूले विश्वासयोग्य भएर उनीहरूलाई दिएको दान र वरदान अनुसार विश्वासयोग्य शिक्षा दिँदै चर्चलाई सुसज्जित पारौँ। उनीहरूको जीवन हाम्रो जीवनद्वारा र हाम्रो उदाहरणद्वारा एउटा असल नमुना प्रस्तुत गरेर बाइबलीय रूपमा अगुवाई गर्दै विश्वासीहरूलाई सुसज्जित पारौँ। र तपाईँ विश्वासीहरू पनि पास्टर र अगुवाहरूले दिएको शिक्षा र नमुनालाई पछ्याउँदै उहाँको नेतृत्वको अधीनमा बस्दै तपाईँहरू पनि ख्रीष्टको सेवाको लागि सुसज्जित हुँदै बढ्दै जानुहोस्। अबदेखि यसो नभनौँ कि यो त उहाँहरूको जिम्मेवारी हो, यो त उहाँहरूले गर्नुपर्ने कुरा हो। होइन, हामी सबैजना ख्रीष्टको शरीरमा, ख्रीष्टको बडीको सेवामा छौँ। जसरी हाम्रो शरीरमा हरेक अङ्गले एक अर्काको सेवा गर्छ, त्यसरी नै हामी ख्रीष्टको शरीरमा हरेकले एक अर्काको सेवा गर्दै हामी ख्रीष्टको शरीरको रूपमा निर्माण हुँदै जाउँ। हामी प्रार्थना गरौँ कि ख्रीष्टले हामीलाई त्यो मण्डली बनाउनु भएको होस् जुन मण्डली उहाँले प्रतिज्ञा गर्नुभएको थियो र यसो भन्नुभएको थियो, म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु र नरकका ढोकाहरू म माथि विजय हुने छैन। यो प्रतिज्ञा ग्रेस चर्चको जीवनसँग सार्थक भएको होस्। यो प्रतिज्ञा हाम्रो जीवनमा प्रमाणित भएको होस्। हामी ख्रीष्टको चर्चको रूपमा निर्माण हुँदै जान सकौँ।